मित्रहरू नमस्ते। म ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारी, तपाईहरुको नियमित मित्र र ज्योतिष मित्र। तपाईहरुलाई धेरै कुरोहरूको जानकारी गराउँदै आएको छु। गत 14 वर्षदेखि विभिन्न मिडियाहरूको माध्यमबाट, टेलिभिजनहरूको माध्यमबाट र आफ्नो निजी च्यानलको माध्यमबाट पनि धर्मशास्त्रसँग सम्बन्धित, धर्मसँग सम्बन्धित, सनातनसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित मैले जानकारीहरू गराउँदै आएको छु। अनकन्डिसनल सेवा दिइराखेको छु र विशेष गरी मेरो विषय ज्योतिष विषय, कर्मकाण्ड र ज्योतिष विषय मेरो प्रमुख विषय हो र यस सम्बन्धमा पनि मैले निरन्तर रूपमा विशेष गरी ज्योतिषसँग सम्बन्धित भिडियोहरू ज्योतिषीय दृष्टिकोणबाट गरिने भविष्यवाणी, वाणी, प्रिडिक्सन, त्यो चाहे राजनीतिको क्षेत्रको होस्, चाहे देश विदेशको होस्, विश्व परिवेशको होस् या तपाईहरु सबैको लागि राशि गोचर परिवर्तनको प्रभावहरू कसलाई कस्तो आउँदैछ, के छ, मेरो भ्रमले देखेको, मेरो ज्ञानले भेटेको मैले तपाईहरुलाई अनकन्डिसनल जानकारी गराउँदै आएको छु, सेवा दिँदै आएको छु। मैले तपाईहरुसँग कुनै केही लिएको छु जस्तो लाग्दैन, किनभने ज्ञान सबैलाई बाँड्यो भने ज्ञानमा वृद्धि हुन्छ, सबैको कल्याण होस्। मैले जानेको चिजहरू, मेरो विधा, मेरो विद्या, मेरो विवेकले भ्याएको कुरोहरू सकारात्मक ढङ्गबाट तपाईहरुसम्म पुर्याउने। अब आज म सकेसम्म यी केही चिजहरू नभनौँ, नबोलौँ भन्ने लाग्छ, किनभने मैले यहाँ कसैको केही बिगारेको छैन, न कसैको विरुद्धमा केही गरेको छु। ग्रह गोचरले देखिएको कुराहरू मैले सबैलाई भन्दै आएको छु। तर केही विषहरू, विष वमन गर्नेहरू, केही ईर्ष्या गर्नेहरू, अर्काको राम्रो देख्न नचाहनेहरू र संसारमा सबै सम्पूर्ण प्रकृति, सृष्टि, मातापिता, गुरुजन कोही पनि होइन, सबैलाई गाली गर्नेहरू, धरतीलाई गाली गर्नेहरू, धरतीका बोझहरू केही हुन्छन् जो अनर्गल शब्दहरू बोलेर आफूलाई ठुलो सम्झिन्छन् र अर्कालाई आक्षेप लगाएर, अर्कालाई दोष लगाएर, अर्कालाई डामेर, अर्कालाई नभएका चिजहरू, यस्ता किसिमका भ्रमपूर्ण चिजहरू सामाजिक सञ्जालमा राखेर अर्काको च्यानलमा, अर्काको सम्पत्ति हो, मेरो सम्पत्ति हो, मेरो च्यानल, मेरो अभिव्यक्ति मैले तपाईहरुलाई मेरो च्यानलको माध्यमबाट दिइराखेको छु। त्यहाँ आएर हुँदो नहुँदो भ्रमपूर्ण चिजहरू दुनियाँलाई राख्न आवश्यक छैन भन्ने लाग्छ म, किनभने मैले तपाईहरुको केही बिगारेकै छैन, केही लिएकै छैन, केही गरेकै छैन। म किन सुनौँ नराम्रो कुरोहरू। त्यस्तै तपाईहरु सबैको मलाई माया, स्नेह, सद्भाव पनि अपार मिलेको छ। तपाईहरु सबै स्वदेश विदेशबाट जतिले मलाई श्रद्धा गर्नुभएको छ, सम्मान गर्नुभएको छ, भरोसा गर्नुभएको छ, म विदेशमा पनि विभिन्न देशहरूको यात्रा गर्छु। तपाईहरु सबैको माया र सद्भावले मलाई पुलकित गर्छ। म आभारी छु तपाईहरुप्रति। तर केही यस्ता व्यक्तिहरूको, आज म एउटा व्यक्तिको बारेमा तपाईहरुलाई अलिकता जानकारी गराउन गइरहेको छु। मैले इभन उसलाई मेरा हरेक भिडियोमा तपाईहरुले हेर्नुहोला, मैले राशि परिवर्तनको देशको लागि गरेको भविष्यवाणीहरू किन नहोस्, ग्रह गोचरको परिवर्तनको बारेमा गरेका प्रिडिक्सनहरूको तल गएर जहिले पनि नेगेटिभ कमेन्ट, यो ठग हो, यो फटा हो, यो ब्राह्मण होइन, यो यो हो, ऊ हो, ऊ हो, उसले अत्याधिक गर्यो र मैले त्यो मान्छेको आइडीलाई मेरोमा हाइड गरिदिएँ। म किन सुनौँ? अरू मेरा मित्रहरू त शुभचिन्तक छन् त मेरा, अनि उसका ती अपशब्दहरू म कसैलाई गाली गलौज, अपशब्द, अपमानका शब्दहरू किन अरूलाई देखाउँ भनेर मैले हाइड गरेँ। तर मेरा जो सामाजिक सञ्जालहरूका च्यानलहरू छन्, मेरा त विभिन्न टेलिभिजनहरू, विभिन्न मिडियाहरूमा आइरहेको छ, ती मिडियाहरूमा समेत गएर उसले त्यहाँ त मैले उसलाई हाइड गर्न मिलेन। अनि त्यहाँ यस्ता किसिमका उहरू गरेको छ। त्यो व्यक्ति हो वरुण पराजुली भन्ने, उसको आइडी पत्ता लागेको छ, लोकेसन पत्ता लागेको छ र ऊ विराटनगरको मानिस हो। र तपाईहरुसँग पनि कहीँ जोडिएको छ भने यस्ता दुष्टहरूबाट सावधान रहनुहोला, किनभने कसैको चरित्रमाथि औँलो उठाउने यस्ता दुष्टहरूले जे पनि भन्छन्, जे पनि गर्छन्, यस्तालाई समयमा नै ब्लक गरियो भने ठिक हुन्छ। त्यो मान्छेले त्यहाँ गएर हेर्नुभयो होला, यथार्थ मिडियादेखि कयौँ मिडियाहरूमा मेरो जुन अहिले राष्ट्रको जल्दो बल्दो राजनीतिको बारेमा जुन मैले भविष्यवाणी गरेको भिडियोहरू छन्, त्यसमा गएर यो ठग हो, यो चोर हो, यसले कयौँ तस्करी सर्वोच्च अदालतबाट जेल हालिएको मान्छे हो, यो कसरी बोल्दैछ, यस्ता किसिमका अनर्गल कुराहरू त्यहाँ राखिराखेको छ। मित्रहरू, म आज तपाईँहरूलाई भन्न चाहन्छु, मैले आजसम्म मेरो जीवनमा मैले 1 घन्टा कुनै ठाउँमा गएर इभन हिरासत र कुनै इन्क्वायरीमा पनि म समावेश भएको छैन।
र कैयौँ कोसिसहरू यस्तै दुष्टहरू, यस्तै चाहिँ दानवहरू, मानवरूपी दानवहरूले कैयौँ चेष्टा गर्छन् धर्ममाथि, धर्माचार्यहरूमाथि र म जस्ता धर्मको क्षेत्रमा लागेका मानिसहरूलाई यस्ता कुपुत्रहरूले धेरै नै, पृथ्वीका बोझहरूले धेरै नै कोसिस गर्छन् गिराउनको लागि, यहाँ कलङ्कित गर्नको लागि अनेक दुस्साहस र चेष्टाहरू, कुचेष्टाहरू गर्छन्, गरिआएका हुन्, गरेका छन्। तर कसैले जबसम्म परमात्माको कृपा र महाकालीको कृपा मसँग रहन्छ, मेरो गुरुजनको आशीर्वाद रहन्छ, तपाईँहरूको सद्भाव र प्रेम रहन्छ, कसैको बाउको केही लाग्ने छैन। मलाई त्यो भरोसा छ मेरो इष्टमाथि, मेरो गुरुमाथि, मेरो ज्ञानमाथि र तपाईँहरू सबै मेरा अनन्य मित्रहरूमाथि। अनि त्यो चाहिँ जुन ऊ गरेछ सर्वोच्चबाट, उसले प्रमाणित गर्न सक्न पर्यो। किनभने कसैको चरित्र हत्या गर्नको लागि यस्ता किसिमका अवाञ्छनीय र कुनै प्रुफ हुन नसक्ने दोष लगाएर सामाजिक सञ्जालमा, मेरो पनि आफ्नो चरित्र छ, मेरो पनि हजारौँ भक्तहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ, अनि तपाईँहरूको अगाडि त ए हो के रे, यो मान्छे यस्तै हो कि भन्ने जस्तो पनि लाग्छ, जसले मलाई प्रत्यक्ष रूपमा भेट्नुभएको छैन, चिन्नुभएको छैन। केवल मेरा मिडियाहरूमा तपाईँहरूले स्नेहका साथ, श्रद्धा र भरोसाका साथ, विश्वासका साथ मेरा कार्यक्रमहरू हेरिदिनुहुन्छ। तपाईँहरूलाई लाग्न सक्छ हो के रे यो मान्छे यस्तो हो के रे भन्ने लाग्न सक्छ। अनि यस्ता किसिमका यहाँसम्मका कि यस्तै किसिमका विधर्मीहरू, अधर्मीहरू, पाखण्डीहरूले धेरै दुःख दिएका अवश्य हुन्, दुःख दिने कोसिस गरेका अवश्य हुन्, तर परमात्माको अगाडि केही लागेन। एक दिन म अदालतको अगाडिपट्टि मेरो चाहिँ उसमा अगेन्स्टमा लागेका मुद्दाहरूमा उभिन परेको छैन, कुनै मुद्दा आजसम्म जेल्न परेको छैन, पुलिस प्रशासनमा गएर मैले बयान दिन परेको छैन, उभिन परेको छैन, एक दिन कस्टडीमा रहनु परेको छैन, किनभने मैले त्यस्ता कर्महरू गरेको छैन। मित्रहरू, कसैले कोसिस गरेका थिए तर उनीहरू नै आज कानुनको फन्दामा छन्। र यो वरुण पराजुली भन्ने मान्छे विराटनगरका मेरा भक्तहरू हुनुहुन्छ भने पनि एकपटक यसलाई भेटेर रुद्रनाथ अधिकारीले तेरो के बिगारेको थियो भनेर अवश्य सोध्नुहोला। अनि यसको पारिवारिक परिवेशहरू सबै कुरोहरू म हेर्दैछु। यो असल खानदानमा जन्मिएको हो भने यसको प्रोफाइलमा गएर हेर्दा पृथ्वीनारायण शाहको यसले तस्बिर राखेको छ। अनि त्यहाँ गएर हेर्दाखेरि निकै आदर्शका फुलको आँखामा फुलै संसार भन्ने कोटेसन राखेको छ। अनि गलामा माला लगाएर विभिन्न ठाउँको यात्रा गरेको यसको प्रोफाइल पनि देखिन्छ, वरुण पराजुली। तर यो मान्छे यस्तो किसिमको कुकर्मी अधर्मी मान्छे रहेछ, किनभने मैले यसको केही बिगारेको छैन, चिनेको छैन, देखेको छैन, सम्पर्क छैन। यसले मलाई बारम्बार प्रताडित गर्ने र यस्ता अपशब्दहरूले म आजित भएर अब म कानुनी उपचारमा जाने सोचमा छु। साथीहरूलाई कानुनविदहरूसँग पनि मैले आज दिनभरि सल्लाह लिएको छु, उहाँहरूको परामर्श लिएको छु र अब म छिट्टै सकेसम्म यस्तासँग नउल्झ्यौँ भन्दा पनि असाध्यै अपमानित महसुस भएको छ। र जो मान्छेसँग मेरो जीवनमा कुनै सम्बन्ध र सरोकार नै छैन, उसले कन्टिन्यू मेरा कन्टेन्टहरूमा यस्ता किसिमका अपशब्द र यस्ता किसिमका भ्रमपूर्ण चाहिँ कमेन्टहरू निरन्तर गरिराख्दा सायद यसले मलाई हारेको सम्झियो होला र मलाई कमजोर सम्झियो होला। म यसको लागि कानुनी उपचारमा जाने सोचमा अब म पुगेको छु र तपाईँहरू पनि यो मान्छेसँग सम्पर्कमा हुनुहुन्छ भने चिन्नुहोला। वरुण पराजुली भन्ने यसको फेसबुक पेज छ र यसको फेसबुक पेजमा गएर यसका सबै कुरोहरू हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा उभिराखेको एउटा ढुङ्गामाथि उभिएर हात फैलाइराखेको फोटो छ। विराटनगरमा मेरा धेरै मित्रहरू हुनुहुन्छ इटहरी विराटनगरमा, त्यहाँबाट पनि यसलाई अझै म आज चाहिँ साइबरबाट यसको नम्बर पनि खोजिराखेको छु, फोन नम्बर, अनि त्यसपछि म पुलिस विभागमा पनि दिने सोच बनाएको छु। यो तपाईँहरूको जानकारीको लागि, किनभने यस्ता भ्रमहरूले धेरैलाई भ्रमको आगोले पोल्छ मित्रहरू। यथार्थ एकातिर हुन्छ, सत्य एकातिर हुन्छ र भ्रमको आगोले चाँडै जलाउँछ, मान्छेलाई दुखी बनाउँछ। त्यसैले गर्दा तपाईँहरू भ्रमित नहुनुहोस्। कहिल्यै पनि अनाचार दुराचारका कर्महरू मन वचन कर्मले जानेर गर्ने छैन र तपाईँहरू ढुक्क हुनुहोस्, जोडिराख्नुहोस्। तपाईँहरूको माया, सद्भाव र सहयोग मेरो लागि ऊर्जा हुनेछ, सञ्जीवनी हुनेछ। हस् त, धन्यवाद, नमस्ते।